नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामीले कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको एकाइ 3मा जीवन उपयोगी सिपसँग सम्बन्धित पाठहरू छन्। त्यसै अन्तर्गतको पाठ 5 मा रहेको अन्तर्वैयक्तिक सिपहरू भन्ने पाठमा रहेर हामी आज छलफल गर्नेछौँ। यो पाठ 5 मा रहेको अन्तर्वैयक्तिक सिपहरू भन्ने जुन पाठ छ, यसलाई हामीले दुई भागमा विभाजन गरेका छौँ। यसको पहिलो भाग योभन्दा अगाडि नै हामीले पहिलो भागका विषयमा चर्चा गरिसकेका छौँ। आज हामीले अन्तर्वैयक्तिक सिपहरू भन्ने पाठको दोस्रो खण्ड, दोस्रो भागमा रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले एकाइ 3 मा जीवन उपयोगी सिपसँग सम्बन्धित पाठहरू रहेका छन् र तिनै पाठहरूसँग त्यहाँ रहेका विषयवस्तुमा हामीले चर्चा गर्ने गर्दछौँ। हामीले यस पाठभन्दा अगाडि जीवन उपयोगी सिपसँग सम्बन्धित विषयवस्तु जस्तै सञ्चार सिपको कुराकानी गऱ्यौँ, निर्णय निर्माण सिपका विषयमा कुराकानी गऱ्यौँ, त्यसैगरी तनाव व्यवस्थापन सम्बन्धी कुराकानी पनि गऱ्यौँ हामीले, अनि समस्या समाधान सिपका विषयमा पनि कुराकानी गऱ्यौँ। आजको पालो छ अन्तर्वैयक्तिक सिपहरूका विषयमा छलफल गर्ने। हामीले आज अन्तर्वैयक्तिक सिपहरू भन्ने जुन पाठ छ त्यसको दोस्रो खण्डमा रहेर छलफल गर्छौँ र पहिलो खण्डमा हामीले छलफल गरेका केही विषयवस्तुको छोटोमा सारांश पनि प्रस्तुत गर्नेछौँ। किनभने यही पाठको अघिल्लो खण्ड र यो आजको खण्ड, यो दुईटाको बीचमा सम्बन्ध पनि स्थापना हुनुपर्छ। अगाडिकोसँग जोड्नको लागि पनि हामीले अघिल्लो पाठमा छलफल गरेका कुराहरू, अघिल्लो कक्षामा छलफल गरेका कुराहरू आज फेरि सम्झिने, त्यसको सारांशमा सम्झिने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि आजको कक्षामा छलफल गरिने विषयवस्तुहरू रहेका छन्। सबैभन्दा पहिला जीवनोपयोगी सिपको छोटो परिचय, यसको उदाहरण हामी फेरि आज अहिले पनि सम्झिनेछौँ। यसैगरी अन्तर्वैयक्तिक सिपको अर्थ, महत्त्व, त्यो पनि हामीले अघिल्लो कक्षामा छलफल गरेका विषयवस्तु अहिले पनि सम्झिनेछौँ। त्यसैगरी अन्तर्वैयक्तिक सिपको अर्थ, महत्त्व, यसलाई सुधार गर्ने उपायहरू, अन्तर्वैयक्तिक सम्बन्ध विस्तार गर्नमा सामाजिक सञ्जालको भूमिकाको विषय, अनि असल नेतृत्वको लागि सामाजिक सम्बन्ध व्यवस्थापन, त्यसैगरी टोली कार्य र नेतृत्व विकास, यी विषयमा छलफल गर्छौँ। र अन्त्यमा आजको कक्षामा छलफल गरिएका विषयवस्तुहरूको सारांश प्रस्तुत गर्दै कक्षा समापन गर्नेछौँ। आउनुहोस्, अब हामीले योभन्दा अगाडि नै छलफल भएका विषयवस्तुलाई एकचोटि फेरि सम्झिने प्रयास गरौँ र आजको विषयवस्तुसँग जोड्ने प्रयास गरौँ। हामीले अहिले छलफल गरिरहेको विषयवस्तु भनेको जीवन उपयोगी सिप हो। जीवन उपयोगी सिप निकै नै महत्त्वपूर्ण सिप हो। हाम्रो जीवनलाई सरल, सहज, सफल बनाउनको लागि आवश्यक पर्ने सिप हो। त्यसलाई हामीले जीवन उपयोगी सिप भन्ने गर्छौँ। हाम्रो जीवनमा काम लाग्ने सिपहरू, हामीलाई यस्ता सिपहरूले हाम्रो जीवनलाई सफल, सहज, सरल बनाउनको लागि, समृद्ध बनाउनको लागि, सुखी, आनन्दित बनाउनको लागि सहयोग पुर्याउँछन्। जस्तै हामी यहाँ हेर्न सक्छौँ संवेग व्यवस्थापन, तनाव व्यवस्थापन, प्रभावकारी सञ्चार, समस्या समाधान, सही समयमा सही निर्णय लिने सिप, समालोचनात्मक चिन्तन, सृजनात्मक चिन्तन, यी विविध किसिमका सिपहरू छन् जसले हाम्रो जीवनलाई सफल बनाउन मद्दत गर्छन्। यी सबै सिपहरू जीवन उपयोगी सिप हुन्। हामीले यसै पाठको अन्तर्वैयक्तिक सिपको पाठको अघिल्लो खण्डमा छलफल गरेका विषयवस्तु पनि एकपटक फेरि सम्झिन्छौँ। हामीले अघिल्लो खण्डमा चर्चा गरेका थियौँ अन्तर्वैयक्तिक सिपको अर्थ खोज्ने प्रयास गरेका थियौँ। हामीले यसै चित्रमा पनि हामीले कुराकानी गरेका थियौँ। यी व्यक्तिहरूले एक आपसमा सम्बन्ध स्थापना र विस्तारका लागि यहाँ ल्यापटपको प्रयोग गर्दै हुनुहुन्छ। ल्यापटप एउटा सञ्चारको माध्यम हो। यसमा सामाजिक सञ्जाल मार्फत हामी अरूसँग जोडिन सक्छौँ। यहाँहरू पनि यसरी नै जोडिने प्रयास गर्दै हुनुहुन्छ। यो चित्रमा हामी देख्न सक्छौँ। अन्तर्वैयक्तिक सिप के रहेछ फेरि एकचोटि हामी सम्झिने प्रयास गर्छौँ है त। अन्तर्वैयक्तिक सिपको परिचय गरौँ पहिला। यसको परिचय विषयमा कुराकानी गरौँ। अन्तरवैयक्तिक सिप भनेको एउटा व्यक्तिले अर्को व्यक्तिसँग स्थापना गर्ने सिप हो। व्यक्ति व्यक्ति बीचको सम्बन्ध हो अन्तरवैयक्तिक सम्बन्ध भनेको। त्यसरी अरूसँग राम्रो सम्बन्ध स्थापना गर्ने र विकास गर्ने, विस्तार गर्ने त्यो सिप नै अन्तरवैयक्तिक सिप हो। यसमा के गरिन्छ? आफूले नजानेको कुराहरू अरूसँग सोधेर सिकिन्छ अनि आफूले जानेका कुराहरू अरूलाई सिकाइन्छ, अरूबाट सहयोग लिइन्छ, आफूले पनि अरूलाई सहयोग दिइन्छ। यो अन्तरवैयक्तिक सिप हो। आफ्नो अज्ञानताहरू हटाउँदै जाने, अरूबाट राम्रो ज्ञानका कुराहरू सिक्दै जाने, त्यो एउटा सिप हो यो अन्तरवैयक्तिक सिप। यस्तो सिपका फाइदा पनि धेरै छन्। के के फाइदा हुन्छन् त भन्दा हामी समूहमा मिलेर काम गर्न सक्छौँ। यदि अरूको विचारलाई सम्मान गर्यौँ भने आपसी सम्बन्ध पनि राम्रो हुन्छ अनि हाम्रो नेतृत्व सिप पनि विकास हुँदै जान्छ। अरूलाई हामीले हाम्रो विचारमा लिएर आउन सक्छौँ, अरूबाट राम्रो कुराहरू ग्रहण गर्न सक्छौँ, अरूको कुराहरू सिकेर हाम्रो आफ्नै काममा उत्प्रेरित हुँदै आफ्नो कामलाई अझै सफल पनि बनाउन सक्छौँ। त्यसैले अन्तरवैयक्तिक सिपका फाइदाहरू धेरै छन्। अन्तरवैयक्तिक सिपको महत्त्वलाई पनि हामीले एकपटक फेरि सम्झ्यौँ। हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ, त्यही पनि आजको कक्षासँग जोड्ने प्रयास गर्नेछौँ। हामी यहाँ चित्रमा पनि देख्न सक्छौँ यो सिपको महत्त्व। यसरी यहाँ मित्रता देख्न सक्छौँ तीनजना किशोरीहरूको बीचमा। अन्तरवैयक्तिक सिपको महत्त्व के छ त भन्दा अरू व्यक्तिसँग हामी सम्बन्ध राम्रो बनाउन सक्छौँ, जीवनमा आइपर्ने समस्याहरू समाधान गर्न सक्छौँ, अरूको सहयोगमा सहयोग लिन पनि सक्छौँ, सहयोग दिन पनि सक्छौँ। अनि हाम्रो बीचमा भएको असमझदारी पनि हटाउन सक्छौँ राम्रो सम्बन्ध विस्तार गरेर। आपसमा भएको वैमनस्यता छ, दुश्मनी छ, त्यसलाई पनि हामी हटाएर राम्रो सम्बन्ध स्थापना गर्न सक्छौँ, द्वन्द्व समाधान गर्न सक्छौँ, जीवनलाई सही बाटोमा लैजान सक्छौँ। आफ्नो मनको मैलो फालेर ज्ञानको थैलो भर्न सक्छौँ, अज्ञानता हटाउन सक्छौँ, अरूबाट राम्रो सिप पनि हामीले सिक्न सक्छौँ, राम्रा कुराहरू धारण गर्न सक्छौँ। हामी कहाँ कहिलेकाहीँ अलि घमण्ड हुन्छ, म एकदमै जान्ने छु, धेरै जान्ने छु भन्ने त्यो घमण्ड पनि हुनसक्छ। त्यो घमण्ड त्याग गर्दै अरूबाट सिकेर लाभान्वित हुने सिप हो यो। अरूका कुरा पनि सुन्नुपर्छ, मान्नुपर्छ, आफू मात्रै जिद्दी हुनु हुँदैन भनेर आफ्नो जिद्दीपन त्याग्ने, ईर्ष्या त्याग्ने, रिस त्याग्ने, डाह त्याग्ने र अरूको विचारलाई पनि सम्मान गरेर राम्रा कुराहरू सिक्ने सिप हो अन्तर्वैयक्तिक सिप। यो त्यसैले महत्त्वपूर्ण छ। यस्तो महत्त्वपूर्ण सिप सिक्नु पनि पर्यो, अरूसँग राम्रो सम्बन्ध पनि विस्तार गर्नु पर्यो। अरूसँग कसरी राम्रो सम्बन्ध विस्तार गर्ने त? त्यसका केही उपायहरू छन्। ती उपायमा हामीले यहाँ चर्चा गरिहाल्यौँ। हामी देख्न सक्छौँ यहाँ चित्रमा कस्तो राम्रो सम्बन्ध भएको हामी देख्न सक्छौँ यतापट्टि। अब अरूसँग राम्रो सम्बन्ध स्थापना गर्नको लागि रिस त्याग्नु पर्यो, ईर्ष्या त्याग्नु पर्यो, डाहा त्याग्नु पर्यो, आफूमा आएका संवेगहरूलाई सही समयमा मात्रै व्यक्त गर्नु पर्यो। कहिलेकाहीँ रुन मन लाग्छ, कहिले हाँस्न मन लाग्छ, कहिलेकाहीँ हामी एकदमै बढी उत्तेजित हुन मन लाग्छ, त्यसलाई सही समयमा मात्रै प्रयोग गर्नु पर्यो। कसैलाई दुःख परेको बेलामा हामी दुःख व्यक्त गर्नु पर्यो, कोही खुसी छन् भने खुसी साटासाट गर्नु पर्यो। हो, यसरी हामीले अरूको भावना बुझेर काम गर्न थाल्यौँ भने ती व्यक्ति र हाम्रो बीचमा सम्बन्ध राम्रो हुन्छ। म मात्रै जान्ने छु भन्ने घमण्ड त्याग्नु पर्यो, अरूको विज्ञताको, अरूको ज्ञानको, अनुभवको सम्मान गर्नु पर्यो। अनि अरूको इच्छा बुझेर, विचार बुझेर सोही अनुसार काम गर्नु पर्यो, आफ्नो जिद्दीपन पनि हटाउनु पर्यो, राम्रा कुरा सिकेर आफ्नो अवगुण पनि हटाउनु पर्यो, अरूप्रति सहानुभूति, समानुभूति व्यक्त गर्नु पर्यो अनि विकार फालेर विजयी बन्ने प्रयास गर्नु पर्यो। आफ्ना कमजोरीहरू त्याग गर्ने, म धेरै जान्ने छु, ममा कमजोरी नै छैन भन्ने त्यो भावना नै हटाउनु पर्यो। बल्ल अरूसँगको सम्बन्ध राम्रो हुन्छ।
विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले यहाँ कुराकानी गऱ्यौँ अन्तर्वैयक्तिक सम्बन्ध सुधारका केही उपायहरू। यसरी अरूसँग सम्बन्ध स्थापना गर्ने र विस्तार गर्नमा सामाजिक सञ्जालले पनि हामीलाई सहयोग पुर्याउँदै आएको छ। सामाजिक सञ्जाल यहाँहरूले पनि पक्कै पनि प्रयोग गर्दै आउनुभएको छ, तर त्यसलाई हामीले सावधानीपूर्वक प्रयोग गर्नुपर्छ, यसको सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नै हुँदैन। हामीले देख्न सक्छौँ यहाँ केही महिलाहरू सामाजिक सञ्जालको प्रयोग गर्दै हुनुहुन्छ, अरूसँग सम्बन्ध स्थापना र विस्तार गर्दै हुनुहुन्छ। हामीलाई सजिलो बनाएको छ सामाजिक सञ्जालले। प्रत्यक्ष भेटघाट हुन नसक्ने व्यक्तिसँग जति टाढा भए पनि सामाजिक सञ्जाल मार्फत हामीले कुराकानी गर्न सक्छौँ। सामाजिक सञ्जाल मार्फत हामीले संवाद कुराकानी मात्रै होइन, हामीले प्रत्यक्ष चाहिँ नि उसको अनुहारै हेरेर कुराकानी गर्न सक्ने मात्रै पनि होइन, यो त एउटा ज्ञान आर्जन गर्ने माध्यम पनि हो, हाम्रो व्यापार व्यवसायलाई विस्तार गर्नको लागि विज्ञापन गर्ने माध्यम पनि हो, मनोरञ्जनको एउटा माध्यम पनि हो। हामीले यसरी सामाजिक सञ्जालको प्रयोग गरेर मनोरञ्जन पनि लिन सक्छौँ, अरूलाई दिन पनि सक्छौँ। त्यहाँबाट हामीले फोटो हेर्न सक्छौँ, अडियो सुन्न सक्छौँ, भिडियो पनि हामीले हेर्न सक्छौँ, आफ्नो प्रतिभाहरू त्यहाँ प्रस्तुत पनि गर्न सक्छौँ। हामीले आपसमा सम्बन्ध विस्तार गर्नको लागि धेरै कामहरू गर्न सक्छौँ सामाजिक सञ्जाल मार्फत, यसलाई सदुपयोग गरेर। हामीले यहाँबाट बैठकहरूमा, सेमिनारहरूमा, छलफल कार्यक्रममा सहभागी भएर आफ्नो विचार व्यक्त पनि गर्न सक्छौँ सामाजिक सञ्जाल मार्फत। त्यसैले सामाजिक सञ्जाल भनेको अन्तर्वैयक्तिक सम्बन्ध विस्तार गर्ने एउटा राम्रो माध्यम हो। अनि यसलाई हामीले सदुपयोग गरेर सही मान्छेसँग, असल मान्छेसँग सम्बन्ध स्थापना र विस्तार गर्ने, सही मान्छेबाट असल कुराहरू सिक्ने, असल विषयमा छलफल गर्ने त्यो बानीको विकास गर्नुपर्छ। कतिपय मान्छेले सामाजिक सञ्जाललाई दुरुपयोग गर्छन्, अरूलाई दुःख दिने नियतले प्रयोग गरेका हुन्छन्। अरूको सामाजिक सञ्जालमा भएको खाता अकाउन्ट त्यसलाई ह्याक गरेर दुःख दिने त्यस्तो नियतले पनि काम गरेका हुन्छन्। त्यो साइबर अपराध अन्तर्गत पर्छ। त्यसैले हामीले त्यस्ता कार्यहरू गर्नु हुँदैन। हामीले जति पनि सामाजिक सञ्जालको प्रयोग गर्छौँ त्यसलाई सदुपयोग गरेर राम्रा व्यक्तिसँग राम्रो कुराको लागि, राम्रो छलफलका लागि सामाजिक सञ्जालको प्रयोग गर्नुपर्छ। अब सामाजिक सञ्जालको सदुपयोग कसरी कसरी गर्ने त? कसरी कसरी हामीले काम गर्यौँ भने, सामाजिक सञ्जाललाई प्रयोग गर्यौँ भने त्यसको सदुपयोग हुन्छ त? सबैभन्दा पहिला सामाजिक सञ्जालमा हामी लामो समय बस्नु हुँदैन। सामाजिक सञ्जालमा लामो समयसम्म बस्ने त्यो नहुँदाखेरि चाहिँ नि अलि अप्ठ्यारो लाग्ने, त्यो एक किसिमको लत लाग्न सक्छ। त्यसलाई हामीले डिजिटल एडिक्सन पनि भन्छौँ। त्यसैले सामाजिक सञ्जालमा त्यसलाई प्रयोग गर्दाखेरि, त्यसमा बस्दाखेरि सीमित समयमा मात्रै बस्ने, समय तालिका अनुसार बस्ने, अरू कामहरूलाई बाधा नपर्ने गरेर बस्ने, आफ्नो कार्यतालिकालाई असर नपर्ने गरेर बस्ने। सामाजिक सञ्जालमा हाम्रो जिम्मेवारी के छ, हाम्रो व्यवसाय छ कि, हाम्रो पढाइ छ कि, हाम्रो लेखाइ छ कि, अन्य कार्यहरू के छ? अब हामी पढ्ने पढाउने मान्छेहरू, विद्यार्थीले खास गरी के गर्नुपर्छ? पढाइका विषयमा कुराकानी गर्नुपर्छ। पढाइका विषयमा कुराकानी गर्नुपर्छ, साथीहरूसँग, विज्ञहरूसँग, शिक्षकहरूसँग अन्तर्क्रिया गर्नुपर्छ, नयाँ सूचनाको खोजी गर्नुपर्छ, साथीलाई पनि केही खोज्नको लागि सहयोग गर्नु पर्यो। हामी सामाजिक सञ्जाललाई यसरी प्रयोग गर्न सक्छौँ। अनि सामाजिक सञ्जालमा आएका सूचना जानकारीहरूलाई हामीले प्रतिक्रिया दिँदाखेरि शिष्ट भाषामा प्रतिक्रिया दिनुपर्छ, सुझावहरू, रचनात्मक सुझावहरू दिनुपर्छ। जस्तो पायो त्यस्तै, जसले पायो त्यसले पोस्ट गरेको कुराहरूलाई सेयर गर्नु हुँदैन, लाइक गर्नु हुँदैन, अनि अशिष्ट भाषा त प्रयोग गर्नै हुँदैन। हामीले सामाजिक मर्यादा कायम राख्दै सामाजिक सञ्जालको प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। सामाजिक सञ्जालको प्रयोगले पार्ने नकारात्मक असरहरू के के हुन सक्छन्, ल विचार गरौँ त एकचोटि। यदि त्यसलाई नकारात्मक तरिकाले प्रयोग गरियो भने के होला? मलाई सुझाव दिनुहोस् त। अब के के हुन सक्छ? यदि मैले सामाजिक सञ्जाललाई नकारात्मक तरिकाले प्रयोग गरेँ सपोज मानौँ, अनि अर्थात् त्यसलाई मैले राम्रो ढङ्गले प्रयोग गरिनँ, सामाजिक सञ्जाल प्रयोग मैले राम्रोसँग गरिनँ भने मलाई नकारात्मक असरहरू के के पर्छन्? सामाजिक सञ्जाललाई मैले सदुपयोग गरिनँ, राम्रो तरिकाले प्रयोग गरिनँ भने ममा नकारात्मक असरहरू पर्न सक्छन्। म धेरै समयसम्म सामाजिक सञ्जालमा बसेँ भने मेरो शरीर दुख्न सक्छ, मेरो अरू कामहरू छुट्न सक्छ, पढाइप्रति कम ध्यान जान सक्छ, पुस्तक अध्ययन गर्ने बानी कम हुन सक्छ, अरू मान्छेसँग घुलमिल हुने प्रत्यक्ष रूपमा त्यो अलिक कम पनि हुन सक्छ। यस्तै यस्तै नकारात्मक असर पनि पर्न सक्छन् सामाजिक सञ्जाललाई सही तरिकाले सदुपयोग गरिएन भने। अन्तर्वैयक्तिक सिप र सामाजिक सञ्जाल बीचको सम्बन्ध कस्तो हुन्छ? अन्तर्वैयक्तिक सिप भनेको पनि अरूसँग सम्बन्ध स्थापना र विस्तार गर्ने सिप हो र यस कार्यमा सामाजिक सञ्जालले सहयोग पुर्याउँछ। सामाजिक सञ्जालको सही सदुपयोग गरेर अन्य व्यक्तिसँग सम्बन्ध स्थापना र विस्तार गर्न सक्छौँ। त्यसैले सामाजिक सञ्जाल अन्तर्वैयक्तिक सिप स्थापना र विस्तारको असल माध्यम हो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हामीले धेरै विषयमा छलफल गरिसकेका छौँ, जस्तै जीवनोपयोगी सिपको परिचय, अन्तर्वैयक्तिक सिपको परिचय, फाइदा र महत्त्वका विषयमा कुराकानी गऱ्यौँ, अन्तर्वैयक्तिक सम्बन्ध सुधारका उपायका विषयमा नि कुराकानी गऱ्यौँ र अन्तर्वैयक्तिक सम्बन्ध स्थापना र विस्तारमा सामाजिक सञ्जालको भूमिका विषयमा पनि चर्चा गऱ्यौँ। अब यिनै विषयवस्तुसँग सम्बन्धित केही प्रश्नहरू छन्, ती प्रश्नमाथि छलफल गरौँ। जीवनोपयोगी सिप भनेको के हो, उदाहरणसहित उल्लेख गर्नुहोस्। यो प्रश्न हामीले प्रत्येक पाठमा चर्चा गर्दै आएका छौँ। जीवनोपयोगी सिप भनेको हाम्रो जीवनलाई आवश्यक पर्ने उपयोगी सिपहरू हुन्। अन्तर्वैयक्तिक सिपको त हामीले अहिले कुराकानी गर्दैछौँ। त्यसै गरी तनाव व्यवस्थापन सिप, सञ्चार सिप, यी जीवन उपयोगी सिपहरू हुन्। त्यसै गरी अन्तर्वैयक्तिक सिपलाई किन एक महत्त्वपूर्ण जीवन उपयोगी सिप मानिन्छ भन्ने अर्को प्रश्न छ। यहाँ आफ्ना तर्कहरू बुँदागत रूपमा लेख्नुपर्छ। यो महत्त्वपूर्ण जीवन उपयोगी सिप हो। यसले व्यक्ति व्यक्तिको बीचको सम्बन्ध प्रगाढ बनाउनमा मद्दत पुर्याउँछ। आफ्नो विचार अरूलाई सुनाउने, अरूका विचार आफूले सुन्ने र सोही अनुरूप आफ्नो धारणा बनाउने काम गर्ने, आफ्नो कामलाई सहज बनाउने, व्यक्ति व्यक्तिको बीचमा भएको असमझदारी हटाउनलाई सहयोग पुर्याउने त्यस्तो किसिमको सिप हो अन्तर्वैयक्तिक सिप। त्यसैले यसलाई हामीले महत्त्वपूर्ण जीवन उपयोगी सिप मान्दछौँ। अन्तर्वैयक्तिक सम्बन्ध सुधारका उपायहरू अघि भर्खरै पनि हामीले चर्चा गरेका थियौँ। अरूको विचारलाई पनि हामीले सम्मान गर्नुपर्छ, शिष्ट भाषा प्रयोग गरेर अरूसँग सम्बन्ध स्थापना गर्नुपर्छ, रिस, डाहा, ईर्ष्या जस्ता कुराहरू हामीले त्याग गर्नुपर्छ। यी तरिकाले अन्तर्वैयक्तिक सम्बन्ध सुधार गर्न सक्छौँ। त्यसैगरी अन्तर्वैयक्तिक सम्बन्ध स्थापना र विस्तारमा सामाजिक सञ्जालको भूमिका कस्तो हुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गरिसकेका छौँ अनि यहाँहरूले ती विषयवस्तुबाट यसको उत्तर लेख्न सक्नुहुनेछ। अब हामी चर्चा गर्छौँ असल नेतृत्वका लागि अन्तर्वैयक्तिक सम्बन्ध व्यवस्थापन, अर्थात् नेतृत्व असल हुनको लागि अन्तर्वैयक्तिक सम्बन्ध कसरी व्यवस्थापन गर्ने। अब त्योभन्दा पहिला हामीले नेतृत्व भनेको के हो, अर्थात् नेता भनेका को हुन्, नेतामा भएको जुन क्षमता छ, सिप छ, कला छ, त्यसलाई हामीले नेतृत्व भन्छौँ। त्यो नेतृत्वमा अन्तर्वैयक्तिक सम्बन्ध, अरूसँगको सम्बन्ध कस्तो हुनुपर्छ त? अर्थात् नेता हुन इच्छुक व्यक्तिले अरू व्यक्तिसँग कस्तो व्यवहार गर्यो भने सम्बन्ध प्रगाढ हुन्छ अनि उसले लिन खोजेको नेतृत्व कसरी सफल हुन्छ, त्यस विषयमा हामीले चर्चा गर्ने हो। यहाँ देख्न सक्छौँ, यहाँ फोटोमा देख्न सक्छौँ केही अगुवा व्यक्तिहरू छन्। यहाँ हामी देख्न सक्छौँ यहाँ अगाडि हिँडेका व्यक्तिहरू यो समूहको नेतृत्व गर्दैछन्। यी व्यक्तिहरूले समूहको नेतृत्व गर्न कस्तो व्यक्तिले सक्छ त? नेतृत्वका लागि कस्ता गुणहरू आवश्यक पर्छ त?
त्यस विषयमा पनि हामी चर्चा गर्छौँ। सबैभन्दा पहिला नेतृत्वको विषयमा कुराकानी गरौँ। नेतृत्व भनेको व्यक्ति, समूह वा सङ्गठनको अगुवाई गर्ने कार्य हो। नेतृत्व दिने, अरूलाई अगाडि बढेर काम गर्ने, अरूलाई प्रेरित गर्ने कार्य हो यो। यो कला पनि हो, सिप पनि हो। नेतृत्व गर्ने इच्छा शक्ति, सृजनात्मकता र विनम्र भाव चाहिन्छ यसका लागि। नेतृत्वको लागि नेतृत्व गर्ने इच्छा शक्ति चाहिन्छ, सृजनात्मकता चाहिन्छ उसमा, नयाँ नयाँ कार्य गर्ने, अरूलाई डोर्याएर अगाडि लैजान सक्ने त्यस्तो क्षमता हुनुपर्छ। विनम्र भाव पनि चाहिन्छ, किनभने अरूको मन जितेर अनि आफू अनुकूल अरूलाई पनि आफूले देखाएको बाटोमा अरूलाई पनि हिँडाउने त्यो क्षमता पनि आवश्यक पर्छ। आत्मअनुशासन चाहिन्छ, नियमको पालना गर्नुपर्छ, सहनशीलता हुनुपर्छ, धैर्यवान पनि चाहिन्छ। त्यो नभइकन नेतृत्व सम्भव हुँदैन। कोही मान्छे नेता बन्न सक्दैन, कुनै कार्यको, संस्थाको, सङ्गठनको अगुवाई गर्न सक्दैन। बुद्धि, स्वच्छता र सार्वजनिक व्यक्तित्व हुनु आवश्यक छ। त्यसको लागि स्वच्छता, स्वच्छ छवि हुनुपर्छ, होइन भने अरूले विश्वास गर्दैनन्। सार्वजनिक व्यक्तित्व हुनुपर्छ। त्यसैगरी उसमा सामाजिक र संवेगात्मक अन्तर्क्रिया पनि आवश्यक पर्छ। सामाजिक विषयमा अन्तर्क्रिया गर्ने क्षमता हुनुपर्छ, संवेगात्मक विषयमा संवेदनशील हुनुपर्छ ऊ मान्छे, अरूको भावना बुझेर सोही अनुरूप व्यवहार गर्ने क्षमता पनि उसमा हुनुपर्छ। यो नेतृत्व हो। त्यति भइसके पछाडि कुनै व्यक्ति नेता बन्न सक्छ। नेतृत्व एक व्यक्तिले अरूसँग मित्रता, पारिवारिक सम्बन्ध, पेसागत सम्बन्ध, माया ममता, भ्रातृत्व र समभाव विकास गर्ने आधार हो। अरूसँग राम्रो सम्बन्ध स्थापना गर्ने एउटा आधार पनि हो। अरूलाई सही बाटोमा डोर्याउनु पनि हो। नेतृत्व अन्तर्वैयक्तिक सम्बन्ध विस्तारको आधार पनि हो। अब हामीमा नेतृत्वको क्षमता छ भने अरूसँग राम्रो सम्बन्ध स्थापना हुन्छ, हामीले देख्ने गरेका छौँ। अनि राम्रो नेतृत्व क्षमता भएका मान्छेहरूलाई धेरै जनताले भोट दिने गर्छन्, किनभने त्यो जनता र नेतृत्वको बिचमा राम्रो सम्बन्ध भएर हो, नत्र दिँदैन हो। त्यसैले नेतृत्व विकास गर्न हामी चाहन्छौँ भने अन्तर्वैयक्तिक सम्बन्ध पनि हाम्रो राम्रो हुनुपर्छ। अब नेतृत्वको विकास कसरी गर्ने त? यदि हामी नेतृत्वमा पुग्न चाहन्छौँ भने त्यसको विकास कसरी गर्ने? यहाँ देख्न सक्छौँ, यी व्यक्तिलाई सबैले हेर्दैछन्, यी व्यक्तिले त्यो समूहको नेतृत्व गर्दैछन्। हामीमा नेतृत्व कसरी विकास गर्ने? सामूहिक विचारलाई सम्मान गर्नुपर्छ। समूहको विचारलाई धेरैभन्दा धेरै मान्छेले भनेको विचार सुन्न पर्यो, त्यसलाई सम्मान गर्नु पर्यो। अनि त्यसलाई सम्मान गर्दै अनि विभिन्न क्षेत्रमा काम गर्न सक्ने सक्रिय समूह निर्माण गर्ने र समूहको नेतृत्व लिने, यसरी हामीले नेतृत्वको विकास गर्न सक्छौँ। समूहको बीचमा, त्यहाँ भएका सदस्यको बीचमा अन्तर्वैयक्तिक सञ्चारको व्यवस्था गर्नु पर्यो, समन्वय सहयोगको वातावरण बनाउनु पर्यो। मैले नेतृत्व गरिरहेको समूह, त्यो समूहको बीचमा पनि एक आपसमा छलफल गर्ने, सहयोग गर्ने त्यो वातावरण मैले सिर्जना गरिदिनुपर्छ। नेतृत्व गर्ने मान्छेले निर्णय गर्ने क्षमता र समस्या समाधान गर्ने शिल्प पनि परिष्कृत बनाउनुपर्छ। सही समयमा सही निर्णय लिने, अप्ठ्यारो परिस्थिति आयो भने त्यसलाई समाधान गर्ने त्यो कला पनि अझै राम्रो बनाउनु पर्छ असल नेतृत्व बन्नको लागि। यदि मैले मेरो नेतृत्व कायम गर्न चाहन्छु, नेतृत्व विकास गर्न चाहन्छु भने सही समयमा मैले मेरो समूहको लागि राम्रो निर्णय लिनुपर्छ, मेरो समूहमा आएका समस्यालाई समाधान गर्नुपर्छ, त्यो कला पनि मैले विकास गर्नुपर्छ। अरूलाई सम्मान गर्नुपर्छ, सकारात्मक पृष्ठपोषण ग्रहण पनि गर्नुपर्छ। अरूले दिएको परामर्श मैले सुन्नुपर्छ, होइन भने मैले ममा नेतृत्व विकास गर्न सक्दिनँ। म मात्रै जान्ने छु भनेर अरूको कुरा सुन्नै छोडियो भने त्यो व्यक्तिमा नेतृत्व विकास हुँदैन। अरूको गुनासो पनि सुन्नु पर्यो। अनि असल कामको प्रशंसा पनि गर्नुपर्छ। कसैले राम्रो काम गरेको छ भने तपाईँले राम्रो काम गर्नुभएको छ भनेर प्रशंसा पनि गर्नुपर्छ। त्यस पछाडि अरू व्यक्तिहरूले हामीलाई विश्वास गर्छन् र नेतृत्व स्वीकार गर्छन्। अस्वस्थ आलोचना, नकारात्मक सोच, अपहेलना र गलत सन्देश प्रवाह गर्नै हुँदैन। कसैको लागि नराम्रो टीका टिप्पणी गर्ने, नकारात्मक सोच राख्ने, कसैलाई अपहेलना गर्ने, गलत सन्देश चाहिँ फैलाउने, यस्तो भयो भने असल नेतृत्वको विकास गर्न सकिँदैन। सामाजिक, सांस्कृतिक, व्यक्तिगत र सन्दर्भगत बाधालाई समाधान गर्ने। हाम्रो संस्कृतिमा आएका व्यक्तिगत रूपमा आएका उत्पन्न भएका समस्याहरू छन्, कुनै सन्दर्भमा देखिएका समस्याहरू छन्, समूहले चाहिँ नि समूहलाई अप्ठ्यारो पार्ने किसिमका समस्याहरू छन् भने नेतृत्वले त्यसलाई हटाइदिनुपर्छ। अब हामीले विचार गरौँ नेतामा हुनुपर्ने विशेषताहरू के के हुन्, अर्थात् नेतृत्व तहमा बसेका व्यक्तिहरूमा के कस्ता गुणहरू हुनुपर्छ, त्यस विषयमा हामीले भर्खरै पनि चर्चा गरिसकेका छौँ। पक्कै पनि एउटा नेतामा राम्रा राम्रा गुणहरू हुनुपर्छ, जस्तै अरूको विचारलाई पनि सम्मान गर्ने, समूहलाई चाहिँ नेतृत्व दिन सक्ने क्षमता पनि भएको, आफ्ना गलत क्रियाकलापहरूलाई सुधार गर्दै जाने किसिमको मान्छे, अनि सामूहिक भावना भएको मान्छे, सहिष्णु मान्छे, समानुभूति भएको मान्छे हो। यस्तो गुणहरू अर्थात् यस्ता विशेषताहरू एउटा नेतामा हुनु आवश्यक छ। यस विषयमा हामीले भर्खरै पनि चर्चा गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यही नेतृत्व विकास गर्ने र अन्तरवैयक्तिक सम्बन्ध विस्तार गर्ने सन्दर्भमा एउटा अर्को कथा एउटा सुन्छौँ र त्यस पछाडि फेरि त्यो कथासँग सम्बन्धित केही प्रश्नहरूमाथि छलफल पनि गर्छौँ। अब केही कथा सुनौँ। हाम्रो गाउँमा पहिले साह्रै राम्रा चलन थिए। दसैँ आउनु पूर्व हामी सबै गाउँको बाटो खन्न जान्थ्यौँ। अर्थात् हाम्रो गाउँमा पहिला राम्रो चलन थियो, दसैँ आउनुभन्दा अगाडि हामी सबैजना गाउँको बाटो खन्न जान्थ्यौँ, अर्थात् भएको बाटोलाई पनि सफा गर्न जान्थ्यौँ। प्रत्येक घरबाट एक एकजना कुटो कोदालो बोकेर आउँथे, हामी पनि त्यसरी जान्थ्यौँ। सिरान चोकदेखि पुछार घरसम्म मूल बाटो थियो। वर्षाको भेलले बाटो बिग्रिएको हुन्थ्यो। हामी खाल्डाखुल्डी पुर्थ्यौँ। हाम्रा सालदाई पर्खा लगाउन सिपालु हुनुहुन्थ्यो। हामीले नजान्दा उहाँले सिकाउनुहुन्थ्यो। वीरबहादुरको 10 वर्षीय छोरालाई जाली बाँध्न आउँदो रहेछ। उसले सालदाईलाई जाली बाँधेर पर्खा लगाउन सिकायो। सानो केटोले पाको मान्छेलाई सिकाउँदा सबै हाँसे, तर सालदाईले धाप मारेर उसलाई स्याबासी दिनुभयो। उहाँले सबैलाई सम्झाएर भन्नुभयो, यस्ता सामूहिक काम सबैले मिलेर गर्नुपर्छ। एउटाले जानेको सिप अरूलाई सिकाउनुपर्छ। यो बाटो राम्रो पार्न सबैले आफ्नो बुद्धि प्रयोग गरौँ न। दसैँमा आउने पाहुनाले हामी सबैलाई प्रशंसा गर्छन्। हामी उहाँकै विचारमा लाग्यौँ। हरेक वर्ष फुलपातीका दिन बाटो खन्ने नियम नै बनाइयो। यसैगरी हामी असारको 15 गते कुलो सफा गर्न जान्थ्यौँ। सबैले धान रोप्न पाउँथे। भदौ 15 गते धारा कुवा सफा गर्थ्यौँ। मङ्सिरमा वनभोज जान्थ्यौँ। यी सबै काममा सालदाईले नै योजना बनाउनुहुन्थ्यो। उहाँको सल्लाह, सृजनशीलता, निर्देशन, प्रभाव, भाषा र उत्प्रेरणालाई सबैले स्वीकार गर्थे। उहाँको योगदानलाई कदर गर्दै हामीले वडा अध्यक्ष बनायौँ। उहाँ रहन्जेल उहाँकै नेतृत्वमा गाउँका विकास भए। अहिलेका वडा अध्यक्षले पनि सालदाईकै प्रभाव ग्रहण गरेर काम गरिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले यहाँ छलफल गऱ्यौँ टोली कार्य र नेतृत्व विकास सम्बन्धी एउटा कथा। अब नेतृत्वमा कस्तो हुँदो रहेछ, नेतृत्वको क्षमता के रहेछ, अरूको आफूभन्दा सानो मान्छेले दिएको सल्लाह पनि सजिलै ग्रहण गर्ने, घमण्ड नभएको र समूहलाई नेतृत्व दिन सक्ने क्षमता भएको मान्छे।
आफ्नो गाउँठाउँमा, आफ्नो समाजमा राम्रो नियम बसाल्न सक्ने मान्छे, यस्तो मान्छे जसलाई हामीले नेता भन्छौँ। र यो गाउँका भर्खरै चर्चा गरेको यो गाउँका मान्छेहरूले त्यस्तो व्यक्तिलाई पछि वडा अध्यक्षमा पनि निर्वाचित गरे र उनकै नेतृत्वमा गाउँको विकास पनि भयो भन्ने कथा चाहिँ हामीले भर्खरै छलफल गऱ्यौँ। अब टोली कार्य र नेतृत्व विकास सम्बन्धी हामी केही कुराकानी गर्छौँ। टोली कार्य भनेको समूहमा काम गर्ने एउटा सिप हो। समूहमा काम गर्दा व्यवस्थापक र कामदार व्यक्ति आफै हुन्छ। काम गर्दा गर्दै मानिसहरूले सिक्छन् र त्यसलाई नेतृत्वका रूपमा परिणत गर्छन्। टोली कार्य संवाद, योजना, बैठक र सहकार्यमा अरूसँग मिलेर काम गर्ने दक्षता र गुणस्तर हो। अर्थात् टोली कार्य भनेको समूहमा मिलेर काम गर्नु हो। त्यसरी समूहमा मिलेर काम गर्दाखेरि त्यहाँ राम्रो काम गर्दै जाँदाखेरि आफ्नो नेतृत्व पनि विकास गर्न सकिन्छ। टोली कार्यबाट नेतृत्व विकास कसरी गर्ने त? समूहमा खुला हुनु पर्यो, इमान्दारीपूर्वक काम गर्नु पर्यो, सामूहिक लक्ष्य निर्धारण गर्नु पर्यो र आफ्ना सफलतालाई सम्मान गर्नु पर्यो। समूहका प्रत्येकलाई समस्या समाधानमा सहभागी पनि बनाउनु पर्यो। अनि समूहका लागि स्रोत र साधन विकासको व्यवस्था गर्नु पर्यो। त्यहाँ भएका साधन र स्रोतहरूलाई समुचित प्रयोग गरेर सबैको फाइदाको लागि प्रयोग गर्नु पर्यो। समूहका सबैलाई उत्तरदायी पनि बनाउनु पर्यो। सबैमा सहानुभूति राखी खुल्ला दृष्टि राख्नु पर्यो। आफ्नो मान्छेलाई मात्रै अँगाली अरूलाई पाखा राख्ने यस्तो काम गर्नु भएन। र व्यक्ति व्यक्तिबीच सम्बन्ध विस्तार गर्नुपर्छ र सबैलाई सम्मान गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कुराकानी गरौँ जीवनलाई सार्थक र पेसालाई सफल बनाउन अन्तर्वैयक्तिक सिप किन महत्त्वपूर्ण छ, त्यस विषयमा हामी चर्चा गर्छौँ। यहाँ हामीले देख्न सक्छौँ यी व्यक्तिहरू एक आपसमा कुराकानी गरेको, आफ्नो जीवन कसरी सफल बनाउन सकिन्छ, पेसालाई कसरी राम्रो बनाउन सकिन्छ, अन्तर्वैयक्तिक सिपको महत्त्व के हुन्छ भनेर। यसका लागि हामीमा प्रभावकारी सञ्चार र अन्तर्क्रिया आवश्यक पर्छ। हामीले अन्तर्वैयक्तिक सिप यदि सिकेका छौँ, जानेका छौँ भने सञ्चार प्रभावकारी हुन्छ, अन्तर्क्रिया पनि प्रभावकारी हुन्छ, जीवनलाई सार्थक र पेसालाई सफल बनाउन सक्छौँ। अन्तर्वैयक्तिक सिपको कारणले साथीहरूसँग घोलमेल हुन र सहयोगका लागि तत्पर रहन पनि यसले मद्दत पुर्याउँछ, जसले हाम्रो पेसालाई सफल बनाउन, जीवनलाई सार्थक बनाउन मद्दत गर्छ। अन्तर्वैयक्तिक सिपले हामीलाई व्यक्तिगत र पेसागत जीवन सफल र मर्यादित बनाउन पनि मद्दत गर्छ। यसैगरी निर्धक्क भएर बोल्न र आत्मविश्वासको विकास गर्न पनि मद्दत पुग्छ। समयलाई सही व्यवस्थापन गर्न, ससाना मतभेद र द्वन्द्वहरूलाई आपसी सल्लाह एवं सही परामर्श गरी व्यवस्थापन गर्न, आफ्ना सहकर्मीलाई विश्वास गर्न अन्तर्वैयक्तिक सिपले हामीलाई मद्दत गर्छ, जसले गर्दा हाम्रो पेसागत सफलता र जीवनलाई सार्थक बनाउन मद्दत पुग्छ। हामी समूहमा विश्वास गर्ने, समूहबाट हामीले उत्प्रेरणा लिने र सामूहिक कार्य गर्नको लागि पनि अन्तर्वैयक्तिक सिपबाट लाभान्वित हुन सक्छौँ, जसले हामीलाई जीवन सफल बनाउन मद्दत पुग्छ। यसैगरी हामी समूहमा काम गर्नको लागि अर्थात् संस्थाको प्रतिफललाई वृद्धि गर्नको लागि, रोजगारीमा प्राथमिकता पाउनको लागि पनि यदि हाम्रो अन्तर्वैयक्तिक सिप छ हामीमा भने हाम्रो पेसालाई, हाम्रो रोजगारलाई सफल पनि बनाउन सक्छौँ, जीवनलाई सार्थक पनि बनाउन सक्छौँ। यदि म राम्रोसँग बोल्न सक्ने, अरूसँग अरूको विचार सुन्ने, आफ्नो विचार अरूलाई बताउन सक्ने क्षमता राख्छु भने रोजगारदाताले मलाई विश्वास पनि गर्छन् र रोजगारी प्राप्तिमा पनि मद्दत पुग्छ। त्यसैगरी अन्तर्वैयक्तिक सिप एउटा व्यक्तिले आफ्नो सफल व्यक्तिगत र पेसागत जीवनका लागि अवलम्बन गर्नुपर्ने महत्त्वपूर्ण सिप हो। यसको महत्त्वका विषयमा हामीले अगाडि पनि चर्चा गर्दै आएका छौँ। अब यसले सहीलाई सही र गलतलाई गलत भन्ने निडरपना पनि विकास गर्छ। अरूका विचारलाई ध्यान दिएर सुन्ने र मनन गर्ने बानी पनि विकास गर्छ। सधैँ सकारात्मक सोच र समूहमा मिलेर काम गर्ने सिपले हामीलाई सफल बनाउन सक्छ। त्यसैले हाम्रो जीवन सफल सार्थक बनाउनलाई, हाम्रो पेसालाई सफल बनाउनको लागि पनि अन्तर्वैयक्तिक सिप महत्त्वपूर्ण छ।
कहिलेकाहीँ अब कार्यथलोमा रोजगारदाताले सकारात्मक सोच भएका मान्छे, टोलीमा मिलेर काम गर्ने मान्छे, आत्मविश्वासी र जिम्मेवारी बोध भएका मान्छेहरू खोजिरहेका हुन्छन्। यदि हामीमा त्यस्तो किसिमको गुण छ भने उनीहरूले हामीलाई विश्वास गर्छन् र हामीलाई रोजगारी प्राप्तिमा पनि मद्दत पुग्छ। यदि हामीमा अन्तर्वैयक्तिक सिप छ भने हामी समूहमा मिलेर काम गर्न सक्छौँ, अरूलाई सहयोग गर्न सक्छौँ, आपसमा समन्वय विस्तार गर्न सक्छौँ, आफ्नो विचारहरू राख्न सक्छौँ, अरूप्रति हामीले समानुभूति प्रदर्शन गर्न सक्छौँ, समाजमा सजिलै घुलमिल हुन सक्छौँ, आपसमा सहयोग आदान प्रदान पनि गर्न सक्छौँ, जसले हाम्रो जीवनलाई सार्थक बनाउन मद्दत पुग्छ। अब हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आजको कक्षामा छलफल गरेका विषयवस्तुमा त्योसँग सम्बन्धित केही प्रश्नहरू रहेका छन्, त्यसमा हामीले छलफल गरौँ। असल नेतृत्व विकास गर्न के के गर्न सकिन्छ? यदि हामीमा असल नेतृत्व विकास गर्न चाहन्छौँ भने के के हुनुपर्छ त? हामीमा पारदर्शिता चाहिन्छ, उत्तरदायित्व चाहिन्छ, हामीमा जवाफदेहिता चाहिन्छ, हामीले समाजमा स्थापित कानुनलाई सर्वोच्च ठानेर काम गर्नुपर्ने हुन्छ, सामूहिक हितलाई ध्यान दिनुपर्छ, अरूको भावना बुझेर काम गर्ने क्षमता हामीमा हुनुपर्छ। यसरी असल नेतृत्व विकास गर्न सक्छौँ। त्यसैगरी टोली कार्य भनेको के हो? समूहमा मिलेर गर्ने कार्य यो टोली कार्य हो। यसबाट कसरी नेतृत्व विकास हुन्छ? यो नेतृत्व विकास पनि सानो सानो टोलीमा हामीले काम गरेर त्यो समूहलाई नेतृत्व दिएर आफूमा नेतृत्वको विकास गर्न सक्छौँ। जस्तै विद्यार्थी भाइ बहिनीहरूले यहाँहरूले आफूले अध्ययन गरिरहेको बाल क्लबमा बसेर पनि त्यसको नेतृत्व लिँदै आफूमा नेतृत्वको विकास गर्दै पछि ठुलो नेता बन्ने अवसर पनि निर्माण गर्न सक्नुहुन्छ। यसैगरी अर्को प्रश्न छ, जीवनलाई सार्थक र पेसालाई सफल बनाउन अन्तर्वैयक्तिक सिपको भूमिका उल्लेख गर्नुहोस्। पक्कै पनि हाम्रो जीवनलाई सार्थक र हाम्रो पेसालाई सफल बनाउन अन्तर्वैयक्तिक सिपको भूमिका महत्त्वपूर्ण हुन्छ। यदि हामीमा अन्तर्वैयक्तिक सिप छ, अन्तर्वैयक्तिक सम्बन्ध विकास र विस्तार गर्ने कला छ भने त्यसले हाम्रो जीवनलाई सफल बनाउनको लागि, सार्थक बनाउनलाई सहयोग पुग्छ, सहयोग आदान प्रदानको वातावरण पनि बन्छ, हाम्रो कुरा अरूलाई बुझाउन पनि सक्छौँ, अरूको कुराहरू बुझेर राम्रो कुराहरू ग्रहण पनि गर्न सक्छौँ। अनि आफ्नो पेसाको क्षेत्रमा हाम्रो कार्यस्थलमा पनि अरूसँग राम्रो व्यवहार गर्न सक्छौँ अनि त्यसबाट हाम्रो जीवनलाई सार्थक बनाउन सक्छौँ, पेसालाई सफल बनाउन सक्छौँ। यस विषयमा हामीले यसभन्दा अगाडि चर्चा गरिसकेका पनि छौँ। त्यसकै आधारमा यहाँहरूले यी प्रश्नहरूको उत्तर लेख्नुहोला र आफ्नो विषय शिक्षकलाई देखाएर पृष्ठपोषण पनि लिनुहोला। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षामा छलफल गरेका विषयवस्तुहरू के के थिए एकचोटि फेरि अन्त्यमा सारांशको रूपमा हामीले स्मरण गरौँ। आज हामीले अन्तर्वैयक्तिक सिप, यसका फाइदाहरू, यसका महत्त्वहरू र अन्तर्वैयक्तिक सम्बन्ध सुधारका उपायका विषयमा चर्चा गऱ्यौँ। त्यसैगरी अन्तर्वैयक्तिक सम्बन्ध र सामाजिक सञ्जालको सम्बन्धका विषयमा चर्चा गऱ्यौँ। सामाजिक सञ्जालको कसरी कसरी सदुपयोग गर्नुपर्छ र दुरुपयोग गरियो भने के परिणाम हुन सक्छ त्यस विषयमा पनि चर्चा गऱ्यौँ। यसगरी नेतृत्वको विषयमा कुराकानी गऱ्यौँ। असल नेतृत्व कसरी विकास गर्ने भनेर ती उपायका विषयमा पनि कुराकानी गऱ्यौँ। टोली कार्यको परिचय र टोली कार्यबाट नेतृत्व विकास गर्न के के गर्नुपर्छ भनेर पनि हामीले चर्चा गऱ्यौँ। हामीले यहाँ जीवनलाई सार्थक र पेसालाई सफल बनाउन अन्तर्वैयक्तिक सिपको महत्त्वका विषयमा पनि हामीले चर्चा गरिसकेका छौँ। हामी आजको पाठको अन्त्यमा आइसकेका छौँ। त्यसैले आजको पाठ समाप्ति पछाडि यहाँहरूलाई गृह कार्यको रूपमा केही प्रश्नहरू राख्दै आजको कक्षा हामीले समापन गर्नेछौँ। त्यसभन्दा अगाडि केही प्रश्नहरू र तिनका उत्तरका विषयमा चर्चा गरौँ। अन्तर्वैयक्तिक सिप भनेको के हो, यस विषयमा हामीले चर्चा गरिसकेका छौँ। व्यक्ति व्यक्तिको बीचको सम्बन्ध स्थापना र विस्तार गर्ने सिप चाहिँ अन्तर्वैयक्तिक सिप हो। यो महत्त्वपूर्ण छ। दोस्रो प्रश्न छ, अन्तर्वैयक्तिक सिप किन महत्त्वपूर्ण हुन्छ, किन छ भन्ने प्रश्न छ। यो पक्कै पनि महत्त्वपूर्ण छ, किनभने हामीलाई अरूको सहयोग लिनुपर्छ, हामीले अरूलाई सहयोग पनि दिनुपर्छ, अरूको कुरा सुन्नुपर्छ, हाम्रो कुरा सुनाउनुपर्छ। त्यसैले यो महत्त्वपूर्ण छ।
अन्तरवैयक्तिक सम्बन्ध सुधार गर्ने उपाय लेख्नुहोस् भन्ने प्रश्न छ। यस विषयमा पनि हामीले विस्तृत रूपमा चर्चा गरिसकेका छौँ, यहाँहरूले त्यसैबाट पनि उत्तर लेख्न सक्नुहुनेछ। अर्को प्रश्न रहेको छ, अन्तरवैयक्तिक सम्बन्ध सुधारका लागि सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्नुपर्छ? सामाजिक सञ्जाललाई अनुशासित भएर नियमपूर्वक साइबर नैतिकता अनुरूप हामीले यसलाई प्रयोग गर्ने ध्यान दिएर प्रयोग गर्यौँ भने असल व्यक्तिसँग असल विषयमा छलफल गरेर असल कुरा सिक्नको लागि यसलाई सदुपयोग गर्न सकिन्छ। यसैगरी असल नेतृत्व विकास गर्न के के गर्न सकिन्छ भन्ने प्रश्न छ। त्यसको लागि हामीले अघि भर्खर पनि चर्चा गरेका छौँ, त्यसैबाट यहाँहरूले उत्तर लेख्न सक्नुहुनेछ। र टोली कार्य भनेको के हो र यसबाट कसरी नेतृत्व विकास हुन्छ, यस विषयमा पनि यहाँहरूले उत्तर लेखेर विषय शिक्षकलाई देखाई त्यहाँबाट पृष्ठपोषण पनि लिनुहोला। हस्त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा समापन भएको छ। यस्तै अन्य विषयवस्तु लिएर फेरि पनि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।